यहाँ अर्को पनि
यहाँ नछुने, तातो छ।
यो तातो हो, यो नछुने भनेकोमै हामी छुन्छु नि फेरि, कस्तो लाठाहरू।
तातो छ क्या। त्यो हर्मिक्स तातो छ।
कूलर तल छापिएको छ कि छैन मैले पनि फोन गरेको थिएँ।
होइन, त्यो होइन, अगाडि
यहाँ चाहिँ तातिने रहेछ, यो तातिने मेसिन हो। यहाँबाट तातिएर कच्चा पदार्थ तताएर गएर चाहिँ लेतेपेते हुने रहेछ यहाँबाट। अहिले मेयर साहबले पूजा गर्दै हुनुहुन्छ। माया धराने साबुनको उद्घाटन हाम्रो सुरु भइसकेको छ।
होइन,
म रिसाउँदिनँ, अगाडि क्यामेराभरि आयो भने पनि। यसरी ल, यहाँ चाहिँ स्वस्तिक पूजा भइरहेको छ साथीहरू। अहिले यहाँ आज चाहिँ स्पेसल हाम्रो माया धराने साबुनको मेसिनहरू हो, यो मेसिनहरू हो। यो मेसिनको आज उद्घाटन पूजा हुँदैछ। यो माथि यो चाहिँ यहाँदेखि उकालो जानुपर्ने स्थिति रहेछ। ल, फ्याक्ट्रीहरू हो। र अब फाइनल्ली सेकेन्ड, अन्तिम सेकेन्ड, यहाँ अन्तिम सेकेन्ड हो यो। यो चाहिँ अन्तिम सेकेन्ड मेसिन हो। जहाँ यहाँ चाहिँ आइसकेपछि मेरो विचारमा साबुन टुक्रा टुक्रा पार्ने मेसिन होला यो, होइन?
यता आउनु न।
साबुन टुक्रा टुक्रा पार्ने होला।
यो पनि चढाउनु पर्ने, भरे राति मुसा रमाउने हो।
मुसाको लागि चाहिँ लड्डु।
पकाइएको छ।
ल।
हामीले भन्नुहुँदैछ यो लड्डु चाहिँ भरे मुसालाई खाजा हुन्छ भनेर पकाएको छ। मुसाले पनि खान्छ नि त। यति लड्डु सरले ल्याइसक्नु भएको छ र मुसाले खानु नि गणेश भगवान् खुसी हुने।
दुईवटा त आफै
ल। सुप्पे फाप्पे होस्, धराने साबुनले विश्व खाओस्।
हजुर, ल प्रसाद खाइदिनु न।
विश्व खाओस्।
भयो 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 भयो।
यता
होइन, त्यो मेसिन चालु अहिले हुँदैन, पूजा चाहिँ गर्ने हो सर।
पूजा त गरिरहेको हुन्छ नि त।
यसमा माया धरानीको ऱ्यापर बन्छ, डिजाइनिङ उहाँ सरहरूले गर्नुहुन्छ।
ए यो अर्कै मेसिन रहेछ है भनेपछि। ल, माया धराने मेसिनको ऱ्यापर अर्थात् यहाँबाट चाहिँ डिजाइन आउने रहेछ। ल, फाइनल्ली पूजा गरिसकेको छ र हाम्रो टोलीहरू यहाँ धमाधम बिजी व्यस्त हुनुहुन्छ अहिले वरिपरि वरिपरि। ल हेर्नुहोस् है साथीहरू, अब चाहिँ माया धराने साबुनले मजाले लुगा धोएर नुहाएर मैल सयल पताङ पुतुङ।
यसले पेलिसकेपछि त्यसपछि हाम्रो यो यसमा आउँछ हजुर, यसमा यो रोलर हो हजुर, कच्चा पदार्थ यहाँ लगाउने।
कच्चा पदार्थ यहाँ लगाउने सुरुमा ज्यू।
यो पेलिसकेपछि यसलाई यहाँ झार्ने हजुरको, यसमा झर्छ।
यहाँ झर्छ।
त्यसपछि यहाँबाट उठाएर हामीले यसमा हाल्छौँ। यहाँ अहिले पेलेर म देखाउँछु, यहाँ मैले रेडी बनाएर राखेको छु।
ए अँ अँ
यसमा पेलिन्छ। यसमा पेलिसकेपछि हजुरको यसमा जान्छ हाम्रो
यो खोलेको देखाउनु न एकचोटि,
यो हेरौँ न
यहाँ यस्तो हाम्रो अहिले पेलेर राखेको छु,
हातमा दिनु त अलिकति।
ए अँ यो चाहिँ यो हाम्रो के हो, लुगा धुने कि नुहाउने?
अहिले चाहिँ पेलेर राखेको छु मैले अहिले। नुहाउने साबुन हो यो अहिले हाम्रो हजुर।
नुहाउने साबुन। वाह वाह,
खुसबु कस्तो मिठो बास्ना आइरहेको छ है।
त्यसपछि हजुरको अब
मिठो रहेछ। ल
मिक्सचरमा आउँछ हजुर, यसमा आउँछ यो भनेको भ्याकुम यो सोलीमा हालिन्छ हामीले हजुर।
ए यहाँ माथि।
हजुर, त्यो भ्याकुम यसमा हालिन्छ।
अँ
त्यसबाट यहाँबाट झर्छ हाम्रो, यहाँबाट यताबाट निक्लिन्छ
अँ
यहाँबाट चाहिँ साबुनको डिजाइन निस्किने हो, यो
साबुन, यहाँबाट निक्लिन्छ,
डिजाइन रहेछ यो।
यहाँबाट निक्लिन्छ साबुन। अनि यहाँबाट यसले कटिङ पनि गर्छ। हाम्रो माया धरानीको चाहिँ डाई यसमा लाग्छ, यो अहिले हाम्रो तयारी भएको छैन, यसमा लाग्छ हजुर, यसमा लाग्छ।
माया धराने भनेर
यसले कटिङ पनि गर्छ, यसले यति लामो पिस गरिदिन्छ यसले। त्यसपछि गएपछि अब पल्लो मेसिन, अब यसमा कटिङ मेसिन भयो
साइजको
यो हामीले 4-5 डन्ठाहरू यहाँ हालेपछि यो हजुरको यसबाट 4-5 डन्ठा हाल्छौँ, यो अब यता आउँछ हाम्रो यो उसो हो। अनि त्यसपछि यहाँबाट निक्लिन्छ हजुरको यो जत्रो साइज बनायो ब्लेड छ, यो ब्लेडबाट यता निक्लिन्छ हजुरको।
यो सबै, यो हजुरको सबै ब्लेड छ, एडजस्ट गर्ने हो, सानो ठुलो गर्ने मिल्छ।
3टा 4वटा डन्ठा हालेपछि एकैचोटि काटिदिन्छ यसले।
ए अँ ए अँ झडप झडप काट्छ।
यसको काम यही नै मात्रै हो।
यो कम्प्रेसरबाट चल्छ हजुर, यो इलेक्ट्रिक पनि चाहिन्छ, कम्प्रेसरबाट पनि चल्छ।
ल अब तपाईँले एक लोट पुरा चालु गर्नु।
अब त्यो सिलिङ मेसिन भयो पल्लो चाहिँ हाम्रो,
यो हजुरले डिजाइनिङ गर्नु पऱ्यो। र
यसको चाहिँ अब डिजाइन गर्नुपर्छ, यो चाहिँ अहिले भइसकेको छैन।
डिजाइन भन्नाले ए हो के
यो प्लास्टिक यो जुन छ नि हजुरको
अब इलेक्ट्रिकहरू त सबै ठिक भइसक्यो,
प्लास्टिकमा?
माया धराने भनेर यसको पर्फ्युम र कलर नो डाउट होस् भनेर अनि यो माया धराने
डिजाइन गरेर यसको त्यो बनाउनुपर्छ हजुर, अनि मात्रै
यसको यो के अरे यो प्याकेजिङ हो यो?
डिजाइनिङ गर्न लागि प्याकेजिङको डिजाइन अनि अटोमेटिक प्याकिङ भयो
ए डिजाइन त उ गरेको डिजाइन चाहिँ कम्प्युटरमा गर्नु पऱ्यो होला, त्योबाट त्यो छाप्ने, यहाँ
गर्नुपर्छ हजुर। यहाँ रोल आउँछ, त्यसैले प्याकिङ हुँदै जान्छ।
छाप्ने। ल
ल अब स्टार्ट है।
अब चाहिँ यहाँ बेसार चलाउने, माया धराने बेसार अब यहाँ चलाउँदै हुनुहुन्छ उहाँहरूले। अब यहाँबाट हामी तपाईँलाई देखाउने नै छौँ कसरी चल्दो रहेछ।
भइसक्यो हजुर। यसमा अब हाल्नु पऱ्यो नि।
होइन, कस्तो निकाल्यो त यहाँबाट चाहिँ?
यहाँबाट तयारी गरेर यो ट्याम लाग्ने भएको हुनाले यो मैले रेडी बनाएर राखेको हजुर।
ए
कमसेकम 1 घन्टा लाग्छ यसमा, 45 मिनट पेल्नु पर्ने भएको हुनाले हजुर।
चाहिँ यहाँ ए अँ ल ल त्यो देखाउनुपर्छ पछि फेरि, ल पछि देखाउनुपर्छ है तपाईँहरूले।
यो यसमा हाल्नु त खै त अलिकति चलाइदिउँ त मेसिन,
ल
ल मेसिन चलाउँ चलाउँ,
चलाउनु चलाइदिउँ त, चलाउनु
चलो मेसिन चल्यो।
कहाँबाट अन गर्यो? कहाँबाट अन गर्यौ?
ए छ मेसिन, हाल्नु बिस्तारै हाल्नु हो।
साबुन, माया धराने साबुन। ल ए ल
कपडा जस्तो है, यो त अघि पेलिसकेको रहेछ त।
एक हाल्नु भाइ, सुई सुई हालिदिउँ।
मिठो बास्ना आइसक्यो।
ल ठिक छ, यो पेल्यो। अब यो पेलेपछि के हो?
यसले पेलेर चाहिँ उता पठाइदिँदो रहेछ। ल माया धराने साबुन।
एकचोटि पुरै पेलिदिनु यो, अनि मात्रै यसमा हाल्ने हो।
ए
पुरै पेलेर दुईवटा बाटामा ट्याक्क उठाउनु है।
यो सुरुमा चाहिँ यहाँ चाहिँ के मिक्स गर्ने हो?
यसमा अब हामीले कच्चा पदार्थहरू मिक्स गर्ने हो। यसमा
कच्चा पदार्थ चाहिँ त्यही त कस्तो छ त भनेको क्या, खोइ
कच्चा पदार्थ त्यहाँ पर छ, अहिले म देखाउँछु हजुर।
त्यो मिक्स गरेर त्यो चाहिँ यस्तो बनाउँछ।
हजुर यस्तो बनाउँदैन यसले, यो कलर हालेर त्यहाँ मिक्स सबै कुरा हालेर त्यसले पेलिदिन्छ मजाले, अनि मिक्स गर्ने राम्रो मिक्स चाहिँ यसले गर्छ हजुर। यसले चाहिँ मिक्सिङ मात्रै गरिदिन्छ, फाइनल चाहिँ यसले दिन्छ।
हातलाई के गर्दैन त?
त्यही हो, यहाँ मात्रै गर्नु भएन, यता केही हुँदैन
हजुर। ए
हजुर। गर्ने अब यो सिकाएर
अलिक नजिक ल्याउने भाइ।
यसमा चाहिँ हामीले जुन कलर पनि निकाल्न सक्यौँ हजुरको, ग्रिन पनि निकाल्न सक्छौँ, येलो पनि निकाल्न सक्छौँ, अरेन्ज पनि निकाल्न सक्छौँ
कलर चाहिँ कहाँ
हजुर।
कलर चाहिँ कहाँ यहाँ हाल्ने?
हजुर त्यहाँ हाल्नु कलर बास्ना सबै कुरै त्यहीँ हाल्ने हो।